बारम्बार धोका दिने पार्टीलाई चुन्ने हो कि नयाँ सोच, नयाँ ऊर्जा भएको व्यक्ति र पार्टीलाई चुन्ने हो? अबको पालो नेपाली जनताको हो। नेपाली जनताले चाहे भने नेपालको मुहार फेर्न सकिन्छ। त नेपाली जनताले कि त्यही बुढा पुराना पाखाहरूलाई चुनाव जिताउने हो कि त्यही करप्ट सिस्टममा भएको व्यक्तिलाई चुनाव जिताउने हो कि नयाँ सोच, नयाँ अनुहारलाई चुनाव जिताउने हो कि एउटा समाजलाई परिवर्तन गर्ने व्यक्तिलाई चुनाव जिताउने हो? यो अब नेपाली जनताको हातमा छ। यो कुनै पार्टीको किन नहोस्, पुरानो पार्टीमा पनि राम्रो व्यक्ति आयो होला, जुन देशको मुहार फेर्न सकिन्छ, त्यसलाई पनि जिताउन सकिन्छ। सकेसम्म नयाँ पार्टीको, नयाँ ऊर्जाको व्यक्तिलाई जिताउने प्रयास गर्नु, राम्रो क्यान्डिडेट छ भने। नत्र जुन क्यान्डिडेट स्वतन्त्रबाट किन नहोस्, आफू स्वतन्त्र भएर चुनाव किन नलडिरहेको होस्, तर त्यो समर्थ छ, त्यस व्यक्तिलाई चुनाव, त्यस व्यक्तिलाई चुनेर सांसदमा पठाउनु। सकेसम्म नयाँ पार्टी, नयाँ अनुहार चुन्ने काम गर्नु। नेपाललाई हामी आधुनिक नेपाल, एउटा उज्जवल नेपाल बनाउन सफल हुनुहुन्छ। त अब पालो नेपाली जनताको हो। म नेपाली जनतासँग रिक्वेस्ट गर्न चाहन्छु कि अब मासु भातमा होइन, अब दारूमा होइन, अब पैसा लिएर होइन, अब भोट बिना पैसा, बिना मासु भात, बिना दारूको भोट दिनु। कसैले पैसा दिए, कसैले दारू खुवाइरहेको छ, कसैले मासु भात खुवाइरहेको छ, कसैले प्रलोभन दिइरहेको छ, त्यो प्रलोभन लिएर आफ्नो युज गर्नु। तर भोट कसलाई दिनु? जसले मासु भात खुवाइरहेको छैन, जसले रक्सी खुवाइरहेको छैन, जसले पैसा दिइरहेको छैन, त्यसलाई भोट दिनु। र नेपाललाई फेर्ने काम गर्छ। आज हामी करप्सन गरेर नेतासँग पैसा लिएर भोट दिनुहुन्छ भने पछि गएर फेरि त्यही नेता करप्ट गरेर नेपाललाई खोक्रा पार्ने काम गर्छ। त अब पालो नेपाली जनताको छ। यति मात्रमा भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।